साइकोलोजीका अनुसार यदि आफूले आफूलाई पावरफुल बनाउन चाहनुहुन्छ भने यी कुराहरूलाई फलो गर्नुहोस्। नम्बर 1, कुनै पनि ठाउँमा यदि तपाईँ मुस्कुराउनु पर्नेछ भने सकेसम्म आँखाको प्रयोग गर्ने गर्नुहोस्, ओठको प्रयोग होइन। आँखाले कसरी हाँसिन्छ भन्ने कुरा एकचोटि गुगल गर्नुहोस् अथवा युट्युबमा गएर सर्च गर्नुहोस्। नम्बर 2, कुनै पनि ठाउँमा तपाईँले केही कुराहरू व्यक्त गर्दै हुनुहुन्छ, कसैसँग कुराकानी गर्दै हुनुहुन्छ अथवा धेरै समूहको अगाडि बोल्दै हुनुहुन्छ भने छिटो छिटो हडबडाएर बोल्ने होइन। यसले तपाईँ आत्तिराख्नु भएको छ भन्ने कुरा देखाउँछ, तपाईँको सेल्फ कन्फिडेन्स लो भएको कुरा देखाउँछ। तर आफूले आफूलाई स्लोली काम राखेर आफ्ना कुराहरूलाई बिस्तारै राख्नुहुन्छ भने तपाईँको कुराहरूको वेटेज बढ्छ र सबैजनाले तपाईँलाई भ्याल्यु गर्छन्। नम्बर 3, कुनै पनि ठाउँमा हिँड्ने बेलामा आफ्नो सोल्जरलाई पछि राखेर चेस्टलाई अप गरेर एकदमै लिडरको तरिकाले हिँड्न सुरुवात गर्नुहोस्। यसले तपाईँलाई एकदमै धेरै कन्फिडेन्ट देखाउँछ। नम्बर 4, कुनै पनि कुराको बारेमा यदि तपाईँलाई जानकारी छैन, तपाईँलाई त्यसको बारेमा आइडिया नै छैन भने त्यसलाई एक्सेप्ट गर्नुहोस्। एक्सेप्ट गरिसकेपछि कुनै पनि व्यक्तिसँग त्यो टपिकको बारेमा डिस्कसन नै नगर्नुहोस्, आफूले आफूलाई साइलेन्ट राख्नुहोस्। Number 5, last but not the least, कुनै पनि ठाउँमा तपाईँलाई इन्भाइट गरिएको छैन भने त्यस्तो ठाउँमा जाँदा पनि नजानुहोस्, त्यसको बारेमा कुरा पनि नगर्नुहोस्, त्यसको बारेमा भिख पनि नमाग्नुहोस् र आफूले आफूलाई एकदमै धेरै स्टेबल राख्नुहोस्। यदि तपाईँलाई राम्रो लाग्यो भने मलाई फलो गर्नुहोस्।